ऊ थारूको छोरो मात्र नभएर सिङ्गो ऊ मूलवासी हो, मूलवासीको छोरा हो, ऊ भूमिपुत्र हो, ऊ माटोको छोरा हो। अस्ति रञ्जन कोइराला उसको श्रीमतीलाई टुक्रा टुक्रा पिस पिस बनाएर उसलाई चाहिँ जङ्गलमा चाहिँ गाडेको होइन। अनि त्यस्ता मान्छेहरूलाई चाहिँ उन्मुक्ति दिन्छ यहाँ। अब रुकुम हत्याकाण्ड चाहिँ जेठ 10 गतेको चाहिँ जो नवराज विक लगायतका 6 जना व्यक्तिहरू त्यहाँ मारिए, ती हत्याराहरूले चाहिँ 1 लाख धरोटी तिरेर चाहिँ उनीहरू चाहिँ निस्किन सक्ने
तपाईँहरूले त बारम्बार कानुन नेपालमा दुई खाले छ, मूलवासीहरूलाई लगाउने एउटा र खसारीलाई लगाइने भन्दै भन्दै आउनु भएको छ।
भएन। त्यो त व्यावहारिक रूपमा देख्ने हो नि, हामीले भन्नु पर्दैन। राज्य सत्तामा बस्ने चाहिँ शासक वर्गहरूको त्यो प्रवृत्ति के हो त भन्दाखेरि नस्लभेद, नस्लको आधारमा, जातको आधारमा उसले चाहिँ व्यवहार गर्नुपर्ने, कानुनी फैसला गर्नुपर्ने। सबैलाई कुर्सी चाहिएको, सबैलाई नेता बन्नै पर्ने, सबैलाई चाहिँ मै मात्र ठुलो हो, मेरै मात्र सबै लागू हुनुपर्छ भन्ने मान्यतामा हिँडिरहेका छन्। राज्य सत्तामा बस्नेहरूले हामीलाई चाहिँ तर्साइरहेको छ। अनि हामी त्यहाँबाट त्रसित भएर हामी दुलोमा बस्ने होइन नि, हामी त त्यसको प्रतिकार गर्न तयार हुनु पर्यो नि। अब चाहिँ बाहुनको पुछार भएर हिँड्नु पर्यो, नभइसकेपछि अब मङ्गोलमा त लाग्नु पर्यो। अबको समयमा मङ्गोल भनेको एउटा चाहिँ स्थापित हुने भनेकै मङ्गोल हो के। ग्याल्जेन दोर्जेलाई चाहिँ जेलमै सडाउनु पर्छ भन्ने जस्ता खालका चाहिँ एउटा एक प्रकारले चाहिँ नस्लवादीहरू लागि नै परेको छ। यहाँ चाहिँ जब जब मूलवासी मङ्गोलहरू चाहिँ अलिक सशक्त एउटा नेतृत्व गर्दै निस्किन थाल्यो भने उनीहरूले चाहिँ जसरी भए पनि उनीहरूको मोरल डाउन गर्नको लागि, उनीहरूलाई चाहिँ माथि जान नदिनको लागि उनीहरूलाई चाहिँ जेलमै सडाउने, एउटा कानुनी सिकन्जा लगाउने, किनभने हाम्रो मान्छेलाई मात्र कानुन लगाइरहेको छ।
थारूकै छोरो भएकै कारण त्यस्तो भयो त।
खोइ त त्यसो भए त अरूलाई पनि त गर्नुपर्ने नि, किन गरेन त अरूलाई चाहिँ? एउटा थारूको छोरोलाई चाहिँ त्यो गर्नुपर्ने, किन चाहिँ त्यो बालकृष्ण ढुङ्गेलाई गर्दैन?
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ फ्रेममा देखिराख्नु भएको छ बहुचर्चित र बहुपरिचित नाम हो जीवन मङ्गोल। उहाँ चाहिँ एमएनओ डिजिजीका केन्द्रीय सदस्य हुनुहुन्छ र पछिल्लो अवस्थामा उहाँ चाहिँ आफ्नो भनाइहरू चाहिँ विभिन्न मिडियाहरूमा, सञ्चार माध्यमहरूमा स्पष्ट राख्दै र एउटा तार्किक बहसका कारण पनि चिरपरिचित हुनुहुन्छ। हिजो भर्खरै मात्रै टिकापुर घटनाका दोषी ठहराउँदै रेशमलाल चौधरीलाई आजीवन कैदको सजाय सुनाएको छ, जुन चाहिँ उच्च अदालतले सुनाएको छ, जुन जिल्ला अदालतको उसलाई मुद्दालाई चाहिँ सदर गरिदिएको छ। यो विषयमा चाहिँ उहाँले आफ्नो खरो स्टाटसका साथ सामाजिक सञ्जालमा हिजो बेलुका नै उपस्थित भइसक्नु भएको थियो। यो विषयमा उहाँको धारणा के छ, एमएनओ डिजिजीको धारणा के छ र पछिल्लो अवस्थामा पार्टीका गतिविधि के छ भन्ने विषयमा पनि थोरै छलफल गर्नेछौँ। र विशेष गरी अहिले चाहिँ बत्ती गइरहेको छ, कुलमान घिसिङको पुनर्नियुक्तिको लागि पनि उहाँहरूले सडक आन्दोलन समेत गर्नुभएको थियो। त्यस विषयमा आज अलि लोड सेडिङका बिचमा छौँ। लोड सेडिङका बिचमा पनि जीवनजीलाई स्वागत गरेँ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
केमा व्यस्त हुनुहुन्छ थोरै बताइदिनु न।
अहिले चाहिँ विशेष गरेर मेरो पारिवारिक अहिले स्याहार सुसारमा छु, किनभने भर्खरै मेरो बेबी जन्म भएकोले गर्दाखेरि म त्यति बाहिर फेर आउन सकिरहेको छुइनँ।
पहिलोचोटि पापा बन्नुभएको छ, हाम्रो सम्पूर्ण टिमबाट पनि तपाईँलाई विशेष बधाई छ।
हस्, धन्यवाद हजुरहरूलाई।
पछिल्लो अवस्थामा अब सिधै टु the point भन्छ है, मुद्दातिर जाउँ। रेशमलाल चौधरीलाई जुन जिल्ला अदालतले उ गरेको थियो होइन, जुन फैसला सुनाएको थियो, त्यो कुरालाई चाहिँ उच्च अदालतले सदर गरेर गयो। यसमा चाहिँ तपाईँको धारणा के छ?
यो 2072 भदौ 7 गते टिकापुरको कैलाली जिल्लाको टिकापुरमा जुन एउटा घटना घटेको थियो, त्यसको एउटा मुख्य दोषी बनाइएका रेशम चौधरीलाई चाहिँ हामीले पहिल्यैदेखि सुरुवाती चरणबाटै रेशम चौधरीको पक्षमा हामीले वकालत गर्दै आएका छौँ।
हजुर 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 के के गर्नुभयो?
र हामीले तत्कालीन जनता के भन्छ यो
राजपा
राजपा हुँदाखेरि हामीले राजपालाई पनि हामीले लेटर सेन्ड गरेका थियौँ। राजपाको कार्यालयमै पुगेर हामीले त्यो लेटर हामीले त्यहाँ चाहिँ
एमएनओ डिजिजीकोबाट साथ सहयोग चाहियो भने हामी रेडी छौँ भन्ने कुरा गर्नु।
हामी तयार छौँ भनेर चाहिँ हामीले त्यहाँ लेटर सेन्ड गरेका थियौँ।
हजुर
त्यसको जुन प्रत्युत्तर त आएन।
हजुर
जुन राजपाले चाहिँ तत्कालीन समयमा गर्नुपर्ने र उहाँहरूले चाल्नुपर्ने कदम हो। अब किनभने विशेष गरेर राजपाकै एउटा उम्मेदवार पनि रेशमलाल चौधरी भएकोले गर्दाखेरि हामीले उहाँहरूसँग चाहिँ एउटा आग्रह चाहिँ गरिसकेका हो।
कोर्डिनेसन गर्नुभएको?
कोअर्डिनेसन एउटा चाहिँ लिखित रूपमा एउटा लेटर हामीले पुर्याइसकेका छौँ र हामीले त्योभन्दा अगाडि विज्ञप्ति पनि जारी गरेका हो, होइन।
हजुर हजुर हजुर।
तर अब अहिले जसपा बनिसकेपछि, जनता समाजवादी बनिसकेपछि अब के कसो हुँदैछ त्यो अलिकति हामीले
तर एउटा आरोप छ नि जीवनजी, तपाईँहरूलाई होइन, सिधा रूपमा भन्नुपर्दाखेरि, जनताकै भाषामा भन्नुपर्दाखेरि उहाँहरू चाहिँ भुक्ने मात्रै हुन् होइन, टोक्ने होइनन्, अलिकति हल्ला गर्छन्, सामाजिक सञ्जालमा विज्ञप्ति निकाल्छन्, सडकमा निस्किँदैन, खै मुद्दा लडेको देखेँ भन्ने आरोप पनि आउँछ नि तपाईँहरूलाई, चाहिँ के हो
होइन, त्यो अब अहिलेको समयमा के छ भन्दाखेरि मान्छेलाई चाहिँ टल्किने कुरामा चाहिँ विश्वास लाग्छ र बेसी जस्तो देखावटी कुरामा चाहिँ मान्छेलाई चाहिँ चासो लाग्छ।
त्यो? तपाईँहरूले पनि देखावटी देखाउनु भयो,
किनभने हामीले देखावटीको रूपमा गरे होइन, हामी के हो त भन्दाखेरि वकालत गर्ने हो, हामीले चाहिँ एउटा सैद्धान्तिक बहस गराउने हो, गर्ने हो। अब सडकमा आन्दोलन गर्नको लागि हामीसँग पर्याप्त मात्रामा के हुनु पर्यो भन्दाखेरि जनशक्ति हुनुपर्छ। जनशक्ति पहिला बनाउनु पर्यो। अब दुई चारजना चाहिँ के अरे 1000-1200 निकालेर हुँदैन। त्यसको लागि हामीसँग चाहिँ एउटा त्यस्तो एउटा माहौल हामीले तयार गर्नुपर्छ। त्यसको तयारीमा हामी छौँ, तयारीमा छौँ।
तयारीमा हुनुहुन्छ।
किनभने हामी प्रशिक्षणमा हाम्रो मान्छेलाई चाहिँ प्रशिक्षित गराउँदैछौँ, हाम्रा चाहिँ आम मूलवासी मङ्गोलहरूलाई चाहिँ सचेतना जगाउँदैछौँ, आन्दोलित हुन चाहिँ हामीले चाहिँ प्रशिक्षण दिइरहेका छौँ। त्यो के को लागि त भन्दाखेरि हामीलाई भोलिको दिनमा चाहिँ हामीले सशक्त रूपमा चाहिँ एउटा सङ्घर्षको लागि हो, होइन। अब त्यो माहौल नबनाइकन अहिले दुई चारजना चाहिँ सडकमा निकालेर त हुनेवाला केही पनि छैन, तुको तु केही पनि हुनेवाला छैन। त्यसो भएकोले गर्दाखेरि अहिले हामीले चाहिँ गर्न पर्ने काम हामीले गरिरहेको छौँ।
तर कुलमान घिसिङको लागि
हामी सडकमा चाहिँ आएर हो हल्ला मात्र गर्ने होइन, हाम्रो मान्छेलाई गाउँ
फेरि गर्नुभयो त, अस्ति कुलमान घिसिङको लागि सडकमै उत्रिनु भयो त, झन्डा डन्डासहित नै आउनुभयो त।
होइन, आवश्यकताले माग्यो भने हामीले गर्नुपर्छ, होइन।
रेशमलाल चौधरीको लागि चाहिँ किन आउनुहुन्न?
रेशमलाल चौधरीको लागि पनि हामी गर्छौँ। किनभने पहिलो कुरा त हामी के भनिरहेछौँ भने जुन सम्बन्धित निकायबाट त्यो चासोको साथ उठाउनु हुनुपर्छ। अहिले रेशमलाल चौधरी होइन स्वतन्त्र हो नि त, होइन, एउटा स्वतन्त्र हो।
कुलमान घिसिङ स्वतन्त्र व्यक्ति थियो, त्यही भएर स्वतन्त्र ढङ्गले जानुभयो। अब रेशमलाल चौधरी चाहिँ राजपाको अहिलेको जनता समाजवादीको नै भनौँ सांसद भएको नाताले उहाँहरूको धारणा।
त्यसो भएकोले एउटा चाहिँ पार्टीगत एकदम
हजुर,
अहिलेको हिसाबले हेर्ने हो भने अब त्यसमा चाहिँ जवाबदेहिता थारू कल्याणकारिणी सभा हुनु पर्यो, होइन, अनि चाहिँ जसपा पनि हुनु पर्यो।
थारू कल्याण सभाका उसलाई लक्ष्मणलाई नै उसलाई पनि आजीवन के अरे जन्मकैद तोकिएको छ।
अनि त्यसो त्यो अब त्यहाँ त के अरे चाहिँ आजीवन त अब त्यहाँ 7 जनालाई तोकिया होला, जेल तोकिया होला, होइन, कति दुई तिनजनालाई मात्र चाहिँ घटाएको छ भन्ने कुरा समाचारमा पढ्न पाइएको छ। अब त्यसो भएकोले गर्दाखेरि हामीले चाहिँ पहिलो कुरा के हो त भन्दाखेरि अहिले ल कुनै पनि चाहिँ जस्तो जसपाले होस् या चाहिँ थारू कल्याणकारिणी कुनै पनि चाहिँ एउटा आधिकारिक रूपमा चाहिँ अगाडि बढ्यो भने हाम्रो पनि त्यो सहकारी रहन्छ भन्ने कुरा त हामीले पहिल्यै पनि विज्ञप्ति पनि जारी गरे हो।
उनीहरू सडकमा आयो भने एमएनओ डिजिजी पनि सडकमा उतार्न तयार छ।
हाम्रो एकैबद्धता रहन्छ, किनभने हाम्रो मान्छे हो, होइन। एउटा चाहिँ ऊ थारूको छोरो मात्र नभएर सिङ्गो ऊ मूलवासी हो, मूलवासीको छोरा हो, ऊ भूमिपुत्र हो, ऊ माटोको छोरा हो। उसले एउटा अधिकारको सवालमा आवाज उठाएको छ, यहाँका उत्पीडितहरूको चाहिँ सवालमा उनले धेरै सङ्घर्ष गरेका छन् भने उनलाई रिहाई गर्नुपर्छ। जबकि एउटा
होइन, मूलवासीकै छोरा भएको नाताले मात्रै रियर गर्न त नमिल्ला नि जीवनजी।
होइन, एउटा चाहिँ के अरे चाहिँ एउटा मुद्दा जुन एउटा चाहिँ नेपालमा चाहिँ एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा चाहिँ लडेको हुनाले पनि रेशम चौधरी एउटा महत्त्वपूर्ण व्यक्ति हो भन्ने हामीलाई लाग्छ। र एउटा कुरो के हो त भन्दाखेरि एउटा कमैया हलिया बनाइएका चाहिँ एउटा छोरा एउटा त्यतिको जन्म हुनु चाहिँ अझै कति समय लाग्छ कि, त्यसो भएकाले त्यस्ता व्यक्तिहरूको चाहिँ हामीले संरक्षण सम्वर्धन अथवा उहाँहरूलाई चाहिँ एउटा चाहिँ जो के अरे एउटा गभर्मेन्टले चाहिँ अथवा यहाँ राज्यले चाहिँ जुन प्रकारले विभेद गरेको छ त्यसको विरुद्ध हामीले चाहिँ एकबद्ध जनाएर हामीले आवाज उठाउनुपर्छ भन्ने हाम्रो मूल्य मान्यता हो।
खस आर फेरि एउटा आरोप क्या जीवनजी, तपाईँहरूले फेरि खस आर्य भएको भए यो यस्तो मुद्दामा उहाँहरू सम्मिलित हुनुभएको थियो भए तपाईँहरूको सहमति हुन्थ्यो कि असहमति हुन्थ्यो?
हजुर
फेरि मूलवासीकै छोरा परेर मात्रै पो समर्थन गर्नुभयो कि भन्ने पनि कुरा दर्शक।
होइन, अब यो कुरा हामी स्पष्ट साथ भन्न सक्छौँ, होइन। हामीले किन
तपाईँ त स्पष्ट विचार राख्नु
आजसम्म राज्यमा बस्ने को छ भन्दाखेरि त्यही आफूलाई चाहिँ उच्च ओहदामा राख्ने र आफ्नो वर्चस्व स्थापित गर्ने भनेको चाहिँ खस आर्य, विशेष खस भन्दा पनि आर्यहरूको चाहिँ वर्चस्व छ। आर्यहरूले आफ्नो मनोमानी ढङ्गले गर्छन्। उनीहरूले चाहिँ जस्तो चाहिँ बालकृष्ण ढुङ्गेल जस्तो मान्छे जो कि उज्जैन श्रेष्ठको हत्या भएको भने, हत्या गरेको भने त सर्वोच्च अदालत फैसला गरे हो, तर उज्जैन श्रेष्ठको हत्यारा बालकृष्ण ढुङ्गेल फुलमालाले चाहिँ अबिर जात्रा गरेर चाहिँ उसलाई धुमधाम यही तत्काल अहिलेका चाहिँ राष्ट्रपति चाहिँ विदादी भण्डारीले चाहिँ छुट दिएका हुन्, एउटा चाहिँ सुविधा दिएका हुन्। किन भन्दाखेरि ऊ बाहुनको छोरो हो। अब अहिले रेशमलाल चौधरी भनेको एउटा चाहिँ थारूको छोरो हो। त्यसो भएकोले गर्दाखेरि उसलाई चाहिँ ऊ एउटा चाहिँ थारूहरूको मात्र प्रतिनिधित्व नभएर वास्तवमा भन्ने हो भने अहिले पहिचानको सवाल छ।
जो चाहिँ 34मा
यो पहिचानको सन्दर्भमा पहिचानवादीहरूको एउटा चाहिँ पहिचानवादीको एउटा सवालमा रेशम चौधरी एउटा त्यस्तो व्यक्ति हो, त्यस्तो व्यक्ति हो।
नेल्सन मण्डेलाको जस्तै पनि भनिन्छ नि फेरि,
अब नेल्सन मण्डेलासँगै तुलना त अब हुन नसक्ला, तर के अरे चाहिँ एउटा रेशम चौधरीको पनि एउटा अहम योगदान छ नेपाली एउटा चाहिँ राजनीतिमा। त्यसो भएकोले गर्दाखेरि के अरे रेशम चौधरीलाई जुन प्रकारले चाहिँ विभेद गरेको छ नि, रेशम चौधरीको कुरा मात्र होइन, लक्ष्मण थारूको मात्र सवालमा होइन, अहिलेको के अरे चाहिँ हरेक दृष्टिमा हेरौँ न, भर्खरै मात्र चाहिँ रुकुम हत्याकाण्ड चाहिँ जेठ 10 गतेको चाहिँ जो नवराज विक लगायतका 6 जना व्यक्तिहरू त्यहाँ मारिए, ती हत्याराहरूले चाहिँ 1 लाख धरोटी तिरेर चाहिँ उनीहरू चाहिँ निस्किन सक्ने
त्यो पनि एउटा नरसंहार नै भयो।
नरसंहार हो। कतिपय अहिले चाहिँ दलित हत्या भइरहेको छ, त्यो सवालमा चाहिँ यो सरकार मौन छ होइन। अनि उनीहरूको चाहिँ के अरे उनीहरूलाई चाहिँ न्याय दिन नसक्ने, अनि चाहिँ बाहुन भएकैले गर्दाखेरि, आर्य भएकैले गर्दाखेरि चाहिँ अनि त्यहाँ चाहिँ त्यो सुविधा के अरे चाहिँ राज्यले दिने। के कानुन दुई प्रकारको छ नेपालमा? हामी उत्पीडितले
तपाईँहरूले त बारम्बार कानुन नेपालमा दुई खाले छ, मूलवासीहरूलाई लगाउने एउटा र खसारीलाई लगाइने एउटा भन्दै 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 आउनु भएको छ।
होइन, त्यो त व्यावहारिक रूपमा देख्ने हो नि, हामीले भन्नु पर्दैन
स्पष्ट कानुन चाहिँ आधार चाहिँ के छ क्या?
होइन। अहिले तपाईँले हेर्नु न, जस्तो बालकृष्ण ढुङ्गेल एउटा त्यस्तै मुद्दा हो, त्यही काण्ड हो, त्यही काण्डमा परेको चाहिँ बालकृष्ण ढुङ्गेले चाहिँ एउटा चाहिँ अब उन्मुक्ति पाउनुपर्छ, पाउनुपर्ने। अनि चाहिँ अर्को चाहिँ के भन्छ के अरे रेशम चौधरी जस्ता व्यक्ति, अनि चाहिँ अर्को कुरा चाहिँ लक्ष्मण थारू त झन् उनी त जेलबाट निस्किसकेका मान्छे हो होइन।
अदालतले नै सजाय दियो,
जिल्ला अदालतले त उनलाई त के अरे चाहिँ 3 वर्षको कैद सजाय दिएको, त्यो पुरा गरेर निस्किएको होइन।
3 वर्ष कैदको चाहिँ फेरि उसलाई के
तर फेरि उनलाई चाहिँ फेरि उच्च अदालतले के गर्यो त भन्दाखेरि फेरि चाहिँ जन्मकैदको फैसला सुनायो।
जन्म
भनिसकेपछि यहाँ दालमे कुच काल आयो भनेको यही हो। र नेपालको कानुन बाहुनले जानुन् भनेर चाहिँ अहिले गाउँ घरमा चाहिँ बुढापाकाहरूले कुरा गर्नुहुन्छ, किनभने नेपालमा चाहिँ यस्तो खालको चाहिँ एउटा प्रवृत्ति छ राज्य सत्तामा बस्ने चाहिँ शासक वर्गहरूको। त्यो प्रवृत्ति के हो त भन्दाखेरि नस्लभेद, नस्लको आधारमा, जातको आधारमा उसले चाहिँ व्यवहार गर्नुपर्ने, कानुनी फैसला गर्नुपर्ने। अस्ति रञ्जन कोइराला उसको श्रीमतीलाई टुक्रा टुक्रा पिस पिस बनाएर उसलाई चाहिँ जङ्गलमा चाहिँ गाडेको होइन, अनि त्यस्ता मान्छेहरूलाई चाहिँ उन्मुक्ति दिन्छ यहाँ। सुनको असर्फीमा बस्नेहरू, सुनको कुर्सीमा सुन होइन, मलाई गालीको प्रवाह छैन नि, मलाई कसैको निगाह र दयामा बाँच्नु त छैन, म अधिकारमा सम्पन्न भएर बाँच्ने हो, म चाहिँ न्यायको लागि लड्ने हो।
यसो भनिराख्दाखेरि दर्शकहरूले बेसरी गाली गर्ला नि त तपाईँ।
अब चाहिँ कसैले चाहिँ मलाई चाहिँ एक दुईजनाले चाहिँ ओहो स्याबास भनेर मलाई त्यो मेरो अधिकार आउने होइन नि त, मैले अधिकारको लागि त बोल्नु पर्यो नि।
जस्तै अघि जीवनजी जस्तै अघि पहिचानको कुरा गर्दै हुनुहुन्थ्यो, पहिचानवादी भन्ने दलहरू चाहिँ कुन दुलोमा छ क्या अहिलेको विषयमा?
अब त्यो त अब के अरे अहिलेको सवालमा भन्ने हो भने अब धेरै
चुनावकै बेला यसो च्याखे थाप्नैको लागि मात्रै हुन् ती दलहरू?
अब वास्तवमा भन्ने हो भने यो आफैमा समस्या हो कि हामीले के भनिरहेछौँ भने ए बाबा हो, हामी पार्टीगत हिसाबले एक हुन नसके पनि हामी एउटा चाहिँ साझा एजेन्डाहरू चाहिँ मिलाएर लैजाउँ, नमिलेको कुराहरूलाई मिलाएर लैजाउँ न त, मिलाउन त सकिन्छ नि। किन सबै यहाँ के छ भन्दाखेरि सबैलाई कुर्सी चाहिएको, सबैलाई नेता बन्नै पर्ने, सबैलाई चाहिँ मै मात्र ठुलो हो, मेरै मात्र सबै लागू हुनुपर्छ भन्ने मान्यतामा हिँडिरहेका छन्। मैले स्पष्ट साथ भनिरहेको छु, मेरो स्ट्याटसमा पनि मैले स्पष्ट लेखिएको छु नि। किन भन्दाखेरि हामी आज आफ्नो आफ्नो वेमा आफ्नो आफ्नो चाहिँ ढ्याङ्ग्रो बजाउँदै ठटाउँदै हिँड्ने भएकैले गर्दाखेरि आज किनभने राज्य सत्ताले हामीलाई चाहिँ पेलिरहेको छ, राज्य सत्तामा बस्नेहरूले हामीलाई चाहिँ तर्साइरहेको छ। अनि हामी त्यहाँबाट त्रसित भएर हामी दुलोमा बस्ने होइन नि, हामी त त्यसको प्रतिकार गर्न तयार हुनु पर्यो नि होइन। अहिलेको पहिचानवादी नेताहरूको भन्ने हो भने वास्तवमा चाहिँ अब कन्त बिजोगै छ। किन यो बिजोग भयो भन्दाखेरि हिजोको दिनमा जुन प्रकारको एउटा चाहिँ बाचा लिएर गएको थियो त्यो कुरा त पुरा भएन, गर्न सकेन, गर्न नसकेको कारणले यो परिस्थिति आयो।
कसरी गर्न सकेन भनेर तपाईँ भन्न सक्नुहुन्छ?
होइन, अहिलेको कन्डिसनमा हेर्नुहोस् न, अहिले पहिचानवादी नेताहरू हेर्नुहोस्, अहिलेको परिस्थितिमा हेर्ने हो भने पहिचानवादी, आफूलाई पहिचानवादी नेता भन्नेहरू अहिले वार्डमा वार्डको चाहिँ के अरे चाहिँ प्रशिक्षण दिँदै हिँड्नुपर्ने बाध्यता आइसक्यो होइन।
गरिराखेकै छ। फेरि यो सिधा रूपमा भन्दाखेरि एउटा चाहिँ हामीले सामाजिक सञ्जालमा हाम्रो कुमार लिङ्गदेनज्यूले चाहिँ एउटा वार्डको त्यो गरेर प्रशिक्षण दिइरहेको थियो, त्यसैले त इङ्गित गर्नुभयो
अहिले अब हिजोको दिन होइन, धेरैको त्यस्तो समस्या छ नि। अहिले हेर्नु न होइन, अहिलेको एउटा स्थापित भइसकेका, सुन्नुहोस् आज सुन्नु न, एउटा कुरा के भन्दाखेरि एकछिन होइन त्यो होइन, हामी भनेको हिजोदेखि त्यही सङ्घर्षमै गरिरहेको, जो आज पहिचानको सवालमा चाहिँ जो स्थापित भइसकेका नेताहरू छ नि, त्यो नेताहरू त धेरै अगाडि स्थापित भइसकेको नि त होइन।
होइन। त्यसो भने त हिजो तपाईँकै वार्डलाई हेर्ने हो भने त तपाईँ पनि त गाउँ गाउँमा गएर वडाकै त प्रशिक्षण दिइराख्नु भएको छ त।
हामी भनेको त हामी सङ्घर्षरत नै हो, हामी स्वाभाविक रूपमा हामी चाहिँ त्यो एउटा सङ्घर्ष गर्नु स्वाभाविक रूपमा हामीले सुहाउँछ पनि होइन। तर उहाँहरूले एक समय सुन्नु न, होइन उहाँलाई मैले उहाँलाई भनेको होइन, आजको स्थापित भइसकेका नेताहरू त्यो स्थितिमा भइसकेपछि कसरी चाहिँ आन्दोलन गर्ने, कसरी चाहिँ हामी चाहिँ अगाडि बढ्ने भन्ने कुरा आयो क्या प्रश्न होइन।
होइन, तपाईँहरूले जे गर्दा नि सुहाउने, उहाँहरूले चाहिँ जे गर्दा नि नसुहाउने पनि हुन्छ र? होइन, उहाँहरूलाई भन्दैछु मैले।
अब त्यसो भएकोले गर्दाखेरि अब सबै
फेरि एउटा के आरोप छ भने पहिचानवादीहरूले सबैले चाहिँ एमएनओ डिजिजले भत्कायो भन्ने कुरा पनि छ नि त।
होइन, हामीले किन भत्काउनु होइन, हामीले तहस नहस पार्नै पर्दैन होइन।
तपाईँहरूले चाहिँ सबै तहसनहस पारिदिनु भयो भने
आफ्नो आफ्नो उहाँहरू
सबै कार्यकर्ताहरू तपाईँतिर लानु पऱ्यो तपाईँहरूको पार्टी।
होइन, त्यो त अब उहाँहरूलाई जहाँ चाहिँ मनपर्छ त्यहाँ जाने हो नि होइन। आम मूलवासी मङ्गोलहरूले जहाँ चाहिँ के अरे सही लाग्छ त्यहाँ हिँड्ने हो होइन। जसले चाहिँ एउटा जहाँ चाहिँ विश्वास हुन्छ त्यहाँ आउने हो। अब उहाँहरूले पनि एक समय त विश्वास गरेको हो नि। अब सधैँभरि एकै नासले हुँदैन के कि अब त्यो एउटा मौका थियो होइन। जति बेला चाहिँ अब के अरे चाहिँ अब पहिचानको सवालमा यति धेरै एउटा चाहिँ आशाको एउटा किरानहरू छाएको थियो, त्यति बेला त्यो नभइसकेपछि अब जनता कता जाने कि अब चाहिँ बाहुनको पुछार भएर हिँड्नु पर्यो। नभइसकेपछि अब मङ्गोलमा त लाग्नु पर्यो। अबको समयमा मङ्गोल भनेको एउटा चाहिँ स्थापित हुने भनेकै मङ्गोल हो के। त्यसो भएकोले गर्दाखेरि आम मूलवासी मङ्गोलहरू आज चाहिँ एउटा चाहिँ सबै जुटिराख्नु भएको छ होइन, र अब जुट्ने क्रम जारी छ। र म त के भन्छु भने अब सुन्नुहोस्, अहिले वास्तवमा भन्यो भने हजुर
जस्तै क्या म तपाईँलाई थोरै म एउटा व्यक्तिगत प्रश्न गरेँ, होइन, एउटा व्यक्तिगत प्रश्न गरेँ तपाईँले जस्तै एमएनओ डिजिजीका सम्पूर्ण तपाईँहरूका अध्यक्ष महासचिवदेखि लगेर सम्पूर्ण पदाधिकारीहरू छ, तर तपाईँ केन्द्रीय सदस्य जीवन मङ्गोललाई मात्रै चाहिँ किन देखिन्छ? मिडियादेखि लगेर सङ्गठनदेखि लगेर हरेक कुराहरूमा वान म्यान आर्मी देखिरहेको छ, यो चाहिँ के हो विशेष?
होइन, सबै नेता बनेर त पुग्ने होइन होइन, ब्याक सपोर्ट पनि चाहिन्छ। हाम्रा चाहिँ जो अहिले नेतृत्व गरिराख्नु भएको छ होइन, जीवन मङ्गोल बोलिरहे प्यार प्यार
उहाँहरूको त नाम देखिँदैन त, उहाँहरूको फोटो कस्तो हुन्छ जनतालाई थाहा छैन।
होइन, फोटो आउँछ, आइरहेको छ नि, तपाईँहरूले चाहिँ त्यो याद नगर्नु भएको होइन। हाम्रा चाहिँ एउटा स्वतन्त्र मिडियामा नआए तापनि होइन, अहिलेका चाहिँ हाम्रा चाहिँ जो सञ्चालन एमएनओले सञ्चालन गरेको, एमएनओडिजीले सञ्चालन गरेका मिडियाहरू छन्, त्यो मिडियाहरूबाट उहाँले दिइराख्नु भएको छ, आफ्नो कार्यकर्तालाई चाहिँ दिनुपर्ने खुराक त दिइराख्नु भएको छ होइन।
होइन, मिडियालाई मात्रै जीवन मङ्गललाई मात्रै किन खोज्छ? तपाईँले यसो दाना पानी पेल्नु भएको छ क्या?
होइन अब होइन, जीवन मङ्गोललाई खोज्नु, अब खोज्नुमा पनि त सङ्गठनको then छ नि त, किनभने जीवन मङ्गोललाई चाहिँ सङ्गठनले सारिएको छ अगाडि होइन। त्यसो भएकोले गर्दाखेरि जीवन मङ्गोल आयो, तर मलाई चाहिँ नसारेर
होइन, न तपाईँ अध्यक्ष, न महासचिव, न कोषाध्यक्ष।
मलाई अगाडि नसारेको भए होइन, त्यसको ठाउँमा अध्यक्ष आउनुहुन्थ्यो होला, अथवा जो कोही आउन सक्थ्यो के, आउँछ पनि। तर एउटा
कहिलेकाहीँ पार्टीले बढी नबोल भन्दैन मिडियामा?
होइन, पार्टीले चाहिँ मलाई बढी नबोल भन्ने कुरा अब मैले नाजायज कुरा गरेँ होइन, सङ्गठनको चाहिँ एउटा चाहिँ विधि विधान र एउटा चाहिँ त्यो जुन एउटा दायराभन्दा बाहिर गएर चाहिँ बोले भने होइन, एउटा चाहिँ आँच पुग्ने, सङ्गठनलाई चाहिँ आँच पुग्ने, समाजलाई आँच पुग्ने खालको चाहिँ मैले बोलेँ भने सङ्गठनले कारवाही गर्नु स्वाभाविक हो। तर मलाई चाहिँ धेर बोल्यो भन्दैमा मलाई चाहिँ त्यसरी सङ्गठनले कारवाही गर्दैन।
अब चाहिँ टु the point है, अब चाहिँ मुद्दातिर जाउँ।
हजुर,
तपाईँको स्पष्ट धारणा त अलिकति आइसकेको छ, अब के हुनुपर्थ्यो के हुन्छ जस्तो लाग्छ रेशमलाल चौधरीको विषयमा?
अब रेशम चौधरीलाई चाहिँ जुन उच्च अदालतले जुन प्रकारले चाहिँ एउटा फैसला गरेको छ, यो न्यायपूर्ण छैन। किनभने नेपालको चाहिँ न्यायिक क्षेत्र के भयो भन्दाखेरि एउटा चाहिँ ब्राह्मणवादी भयो। किन भन्दाखेरि एउटा चाहिँ अहिले चाहिँ नेपालमा समानुपातिक समावेशीको चर्को आवाज उठिरहँदाखेरि त्यही समानुपातिक समावेशीको आधारमा यदि त्यो अदालतमा चाहिँ त्यहाँ चाहिँ न्यायाधीशहरू चाहिँ के हुने हो भने यो समस्याहरू आउँदैनन्। तर एउटा चाहिँ के छ भन्दाखेरि नस्लवादी चिन्तन बोकेका, एकात्मक चिन्तन बोकेका र कहिले पनि चाहिँ के अरे चाहिँ यहाँका मूलवासीहरूलाई चाहिँ मङ्गोलहरूलाई, यहाँका उत्पीडितहरूलाई चाहिँ न्याय दिन नचाहने,
उहाँहरू पनि त हुनु होइन, मूलवासी तपाईँले भने जस्तो मङ्गोलहरू पनि त न्यायाधीश त छन् त।
होइन, न्याय दिन नचाहनेहरू न्याय दिन चाहँदैनन्। त्यसो भएकोले गर्दाखेरि यो एउटा चाहिँ के समस्या आयो त भन्दाखेरि रेशम चौधरी मात्र होइन, रेशम चौधरी जस्ता सयौं व्यक्तिहरू चाहिँ यसरी आज जेलभित्र छन्।
तपाईँको भाषामा रेशम चौधरी चाहिँ एउटा उदाहरण मात्रै हो।
कानुनै कानुन हो, उदाहरण मात्र हो, उदाहरणको एउटा पात्र हो होइन। रेशम चौधरी भनेको रेशम चौधरी जस्ता धेरै मान्छे, सयौं मान्छे यहाँ चाहिँ सडिरहेको छन्। अहिले भन्नु भने गाई खानेहरू चाहिँ गोरु खानेहरूलाई चाहिँ जेलमै सडाएको छ, दसौँ हजार चाहिँ जेलभित्र अहिले जीवन व्यतीत गरिरहेको छ होइन।
तपाईँकै कार्यकर्ता ग्याल्जेन दोर्जेलाई पनि झन्डाको विषयमा
हो, अब झन्डाको काण्डमा पनि ग्याल्जेन दोर्जेको अहिले मुद्दालाई लेन्दी गरिरहेको छ होइन। अहिले वास्तवमा भन्यो भने यो चाहिँ अब के अरे चाहिँ ग्याल्जेन दोर्जेलाई चाहिँ जेलमै सडाउनु पर्छ भन्ने जस्ता खालका चाहिँ एउटा एक प्रकारले चाहिँ नस्लवादीहरू लागि नै परेको छ होइन। अब त्यसमा अहिले के छ भन्दाखेरि अस्ति जिल्लाले जुन प्रकारले चाहिँ एउटा फैसला गरेको थियो, त्यो जिल्लाले फैसला गरिसकेपछि फेरि ब्राह्मणवादीहरूले एक प्रकारको चाहिँ यहाँ षड्यन्त्र गरिरहेको छ होइन। अब त्यसरी यो किन भन्दाखेरि उनीहरूलाई यो कुरा भित्रभित्र असह्य भएर चाहिँ पोलिरहेको छ क्या। यहाँ चाहिँ जब जब मूलवासी मङ्गोलहरू चाहिँ अलिक सशक्त एउटा नेतृत्व गर्दै निस्किन थाल्यो भने उनीहरूले चाहिँ जसरी भए पनि उनीहरूको मोरल डाउन गर्नको लागि, उनीहरूलाई चाहिँ माथि जान नदिनको लागि, उनीहरूलाई चाहिँ जेलमै सडाउने, एउटा कानुनी सिकन्जा लगाउने, किनभने हाम्रो मान्छेलाई मात्र कानुन लगाइरहेको छ, ब्राह्मणवादीहरूलाई त कानुन लागिरहेको छैन।
जस्तै हिजोको दिनमा बाबुराम भट्टराईले पनि एउटा कुरा क्या रेशमलाल चौधरीकै विषयमा उहाँको उपचार गर्दै गर्दाखेरि पनि नेलमा खुट्टा ठोकिएर उपचार गरियो नि होइन, त्यो एउटा पनि दमन हो भनेर बाबुराम भट्टराईले भन्नुभएको कुरो।
हिजोको दिनमा हजुर होइन, दमन त त्यतिखेर हामीले विरोधै गरे हो नि होइन। एउटा चाहिँ अब एउटा
त्यो एउटा ऊ थारूकै छोरो भएकै कारण त्यस्तो भयो त।
खोइ त त्यसो भए त अरूले पनि त गर्नुपर्ने नि, किन गरेन त अरूलाई चाहिँ? एउटा थारूको छोरोलाई चाहिँ त्यो गर्नुपर्ने, किन चाहिँ त्यो बालकृष्ण ढुङ्गेलाई गर्दैन? यहाँ चाहिँ के अरे यहाँ सुन तस्करहरूलाई केही गर्न नसक्ने, मान्छे मार्नेलाई केही गर्न नसक्ने, भ्रष्टाचार गरेर चाहिँ अकुत सम्पत्ति कमाउने सुनको असर्फीमा अनि सुनको चाहिँ चेयरमा बसिरहेका छन्, तिनीहरूले केही गर्न नसक्ने, आफ्नै नेता अब भनौँ न केपी ओली स्वयं चाहिँ के अरे सुखानी हत्याकाण्ड चाहिँ गरेर चाहिँ के अरे चाहिँ हत्याकाण्डमा चाहिँ आएको होइन, त्यहीँबाट चाहिँ स्थापित भएको नेता होइनन् ती होइन।
बालकृष्ण ढुङ्गेल त बिरामी भएन नि त, होइन? उहाँ त 14 वर्ष जेल पनि बसिसक्नुभयो नि
अब होइन, त्यहीँबाट चाहिँ उनीहरूले चाहिँ त्यसरी के अरे हत्याकाण्ड हत्या हिंसा गर्दै आएका होइनन् र होइन।
होइन, 14 वर्ष जेल त बस्नुभयो नि त सुखानी चौधरी।
अर्को लो प्रचण्डलाई त्यसो भएर जेल हाल्नु पर्यो, प्रचण्डले किन जेल नहाल्ने, ज्ञानेन्द्रलाई किन जेल नहाल्ने? जति बेला मूलवासीहरू यहाँका उत्पीडितहरूले आवाज उठाउँदा
त्यसो भने त शेरबहादुर देउवालाई पनि त हाल्नु पर्यो नि त। शेरबहादुर देउवाकै पालामा होइन त प्रचण्ड र बाबुरामको टाउको मूल्य तोकिएका।
त्यही त उनीहरूले जेल हाल्नु परेन, ज्ञानेन्द्रले जेल हाल्नु पर्यो, शेरेलाई जेल हाल्नु पर्यो। किन उनीहरूले अब छुट? किनभने उनीहरूले आन्दोलन दबाउँदाखेरि यहाँका नागरिकको हत्या भएको छैन होइन।
त्यसो त शेरबहादुर देउवा पनि यही चरणमा 9 वर्ष जेल परेको छ के।
त्यसो भएकोले होइन, त्यो शेरबहादुरले के चरणमा पर्यो भन्ने कुरा हामीलाई I don't know. ज्ञानेन्द्रलाई चाहिँ जेल पठाउनुपर्छ, किनभने सच्चा लोकतन्त्रवादीहरूले चाहिँ साँच्चै सच्चा आफूलाई सच्चा लोकतन्त्रवादी ठान्छन् भने, गणतन्त्रवादी ठान्छन् भने ज्ञानेन्द्रलाई पनि जेल हाल्नुपर्छ
अस्ति राजावादीहरूलाई ठोक्छौँ भन्नुभयो, सडकमा निस्कनै सक्नु भएन।
होइन। राजावादीहरू होइन होइन, यस्तो कुरा पहिलो कुरा के हुन्छ भने हामीले चाहिँ एउटा चाहिँ के अरे त्यो उत्तेजनाको भिडलाई फेरि उत्तेजनाले चाहिँ हिर्काउने होइन, हामीले दिमागले हिर्काउने हो, एउटा चाहिँ के अरे चाहिँ बौद्धिक बहस मार्फत चाहिँ हिर्काउने हो।
तपाईँहरूको एउटा मोर्चा भयो, त्यो मिडिया प्रचार प्रसार भयो, देख्दै देखिएन।
अनि चाहिँ ऊ मूर्ख भयो भनेर आफू पनि मूर्ख बनेर जानु त भएन नि त होइन। मुठभेड त सिर्जना गर्न भएन, किनभने उनीहरूले चाहेकै मुठभेड हो। हामीले के चाहन्छौँ भन्दाखेरि हामीले त समानता, स्वतन्त्र, भातृत्वमूलक के अरे समाज चाहन्छौँ होइन। यहाँ चाहिँ जहाँ चाहिँ एउटा चाहिँ के अरे समतामूलक समाज निर्माण गर्न चाहन्छौँ भनेपछि हाम्रो उद्देश्य भनेको यहाँ चाहिँ अब एक प्रकारले चाहिँ समाजमा चाहिँ भाँडभैलो मचाउन त होइन नि त। हाम्रो भनेको एउटा विचारको लडाइँ हो, सिद्धान्त सैद्धान्तिक लडाइँ हो। हामीले चाहिँ सैद्धान्तिक रूपमा चाहिँ हामी चाहिँ बहस गर्छौँ, तर उनीहरूलाई चाहिँ हामीले
अब ठ्याक्कै भनिदिनुहोस्, एमएनओ डिजिजीले रेशमलाल चौधरीको लागि के गर्छ?
होइन, हामीले चाहिँ भनिसकेका छौँ। अब त्यसको लागि अब चाहिँ ल थारू कल्याणकारिणीदेखि लिएर चाहिँ जसपाहरूले चाहिँ जसपा अहिले अब बिचमा चाहिँ हामी त्यहाँ चाहिँ एउटा भनौँ न छलफल भएको छैन, तर यदि चाहिँ के अरे चाहिँ उहाँहरूले रेशम चौधरीको विषयमा उहाँहरू अगाडि बढ्नुभयो भने हामी पनि त्यसमा साथमा साथ काँधमा काँध थपिन्छौँ नि त
थरूहरूले आन्दोलन थरूहरूले आन्दोलन गर्ने भनेको छ, तपाईँको उपस्थिति हुन्छ त्यो आन्दोलनमा?
होइन। एउटा चाहिँ रेशम चौधरी लगायतका चाहिँ धेरै त्यस्ता चाहिँ व्यक्तिहरू छन्, उनीहरूको रिहाईको लागि हामीले किन नजाने?
जीवन मङ्गोल आफ्नो झन्डा छोडेर भए पनि रेशमलाल जान्छ कि एमएनओ डिजिजीको झन्डा लिएर जान्छ?
जानुपर्छ, जानुपर्छ। किनभने होइन एमएनओ डिजिजीकै लानुपर्छ भन्ने छैन नि, हामी एउटा स्वतन्त्र तरिकाले पनि जान सक्छौँ होइन। किनभने त्यो हाम्रो के अरे हाम्रो मान्छे हो, हाम्रो अधिकारको सवालमा लडेका छन् होइन। रेशम चौधरीलाई मैले प्रत्यक्ष रूपमा चाहिँ वीर हस्पिटलमा भेटेको पनि हो, जति बेला चाहिँ के अरे विचाराधीन अवस्थामा थियो, भर्खर भर्खर चाहिँ उता के अरे आत्मसमर्पण गरिसकेका थिए।
जति बेला चाहिँ भूमिगत थिए, भूमिगतबाट आत्मसमर्पण गरेर आइसकेपछि वीर हस्पिटलमा चाहिँ उनलाई झनै मारेका पनि हुन्।
जस्तै
त्यति बेला त्यो समय हामी भेट्न पनि गएका छौँ।
जस्तै जीवनजी, मैले एउटा कुरा कनेक्ट गर्न चाहेँ। केही युवा नेताहरूले चाहिँ यो चाहिँ राजनीतिक मुद्दा हो रेशमलालको होइन, यसलाई चाहिँ राजनीतिक ढङ्गले हल गरिनुपर्छ भनेर पनि भने रहेछन्।
हजुर
त्यस विषयमा चाहिँ के
होइन, अब चाहिँ बालकृष्ण ढुङ्गेल जस्ता व्यक्तिहरूको चाहिँ राजनीतिक मुद्दा हुने, प्रचण्डको चाहिँ राजनीतिक मुद्दा हुने, जसले चाहिँ हजारौँ मान्छे के अरे चाहिँ उक्साएर चाहिँ मारेका छन्। ज्ञानेन्द्रहरूले चाहिँ यहाँ दमन गरेका छन्, त्यति बेला चाहिँ मान्छे मारेका छन्। ज्ञानेन्द्रको तर्फबाट ज्ञानेन्द्र पनि हत्यारा हो भनिसकेपछि उनीहरू त एक प्रकारले चाहिँ हेर्ने हो भने त उनीहरू पनि त हत्यारा हो नि त, होइन? अनि उनीहरूलाई चाहिँ किन नलाग्ने त, किन जेल के अरे उनीहरूलाई चाहिँ जेल नेल हुँदैन त, होइन? त्यो चाहिँ उनीहरूको चाहिँ राजनीतिक मुद्दा रे। अब हामीले गरेको, एउटा ग्याल्जेन दोर्जेले गरेको, रेशम चौधरीहरूले गरेको, लक्ष्मण थारूहरूले गरेको, होइन, उनीहरूले गरेको चाहिँ के हो? त्यो चाहिँ जातीय मुद्दा रे, जातीय के अरे चाहिँ हिंसा रे।
जात
अब हेर्नुहोस्, नेपालमा सबैभन्दा धेरै जातीय हिंसा कसले गर्छ? ब्राह्मणले गर्छ। कसरी गर्छ? धार्मिक रूपमा गर्छ, आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा, राजनैतिक रूपमा गर्छ।
होइन, त्यो विषयमा पछि गरौँला कि आज हामी रेशमलाल विशेष
होइन होइन, त्यही रेशमलालकै कुरामा पनि, त्यही हकमा पनि त छ नि। किनभने त्यही कारणले गर्दाखेरि रेशम चौधरी जस्तो जेलमा सडिनुपर्छ। अब रेशम चौधरी कतिपय मान्छेहरूलाई चाहिँ रेशम चौधरी जेलमा गयो भनेर यो अब चाहिँ यहाँकै राई लिम्बू मगर गुरुङ थारूहरू नै चाहिँ खुसी भएका छन्, गदगद भएका छन्।
कसरी भन्न सक्नुहुन्छ यो कुरा?
होइन, भइरहेको छ। सामाजिक सञ्जालमा मैले देखेँ, मैले स्पष्ट भनेको छु।
यस्तो आरोप लाउनु मिल्छ?
भोलि सुन्नुहोस्, भोलि तपाईँ मलाई खाने बाघले तपाईँले पनि खान्छ।
सबैभन्दा रेशमलाल चौधरीको लागि सबैभन्दा आदिवासी जनजातिहरूले नै आवाज उठाइरहेको छ,
त्यसो भएकोले हामी होइन, कतिपयले त होला उठाइरहेको होला, तर धेरै कतिपय मान्छेहरूले चाहिँ रेशम चौधरीलाई ठिक गर्यो, हाल्नुपर्छ यस्ता जातीय गद्दारहरूलाई भनेको छ, होइन? एउटा होला उनको एउटा चाहिँ केही मुद्दाहरूमा चाहिँ होला मन नपर्यो भन्दैमा उनलाई चाहिँ गद्दार सद्दारको आरोप लाउनु त भएन नि, होइन? एउटा चाहिँ सामाजिक रूपमा राजनैतिक रूपमा उसको पनि त एउटा चाहिँ स्थान छ। भनेपछि चाहिँ अब उनलाई चाहिँ आरोप लगाउने, उनलाई खाने बाघले होइन मलाई खाँदैन, खान्छ नि। भोलि म पनि कराइरहेको मान्छे हो, मलाई पनि त त्यो स्थिति आउँछ नि, होइन?
डर लागिरहेछ। त्यो
डरको कुरा होइन, त्यो एउटा स्वाभाविक रूपमा चाहिँ आज चाहिँ नाङ्लो ठटाएर चाहिँ हात्ती तर्साउने भने जस्तो रेशम चौधरीलाई त्यही गरे हाम्रो मान्छे डराउँछ भनेर कति मान्छे डराएको पनि छन्। किनभने हाम्रो समाज यस्तो छ, किनभने अज्ञानताको कारणले गर्दा डराउँछ। किनभने उसमा ज्ञान छ भने, ऊ ज्ञानले भरिपूर्ण हो भने ऊ डराउँदैन, किनभने उसको अगाडि के छ भन्ने कुरो स्पष्ट थाहा हुन्छ। तर हाम्रो समाज के छ भन्दाखेरि अज्ञानता अझै पनि अन्धकारमा छ नि। अहिले पनि ग्रामीण भेगमा जानु हो भने रेशम चौधरीको बारेमा के थाहा, होइन?
तपाईँहरू पुग्नु पऱ्यो नि त रेशम चौधरी हो भन्नु पऱ्यो नि त,
होइन, हामी पुगिरहेको छौँ नि, हामीले त ठाउँ ठाउँमा चाहिँ प्रशिक्षण दिइरहेको छौँ, होइन?
हामी मात्रै हौँ भन्नु होला अनि
होइन, हामीले चाहिँ किन रेशम चौधरीको विषयमा चाहिँ गाउँ गाउँमा ठाउँ ठाउँमा गएर हामीले भनिरहेको छौँ, होइन? कुलमान घिसिङलाई अन्याय भयो भनेर हामीले भनिरहेको छौँ। महावीर पुनहरूले चाहिँ सरकारले गभर्मेन्टले गर्नुपर्ने काम तर चाहिँ महावीर पुन एक्लैले गरिरहेछौँ। अब सपना मगरहरू चाहिँ बिबिसीको नजरमा पर्ने, यहाँ चाहिँ ब्राह्मणवादी सत्ताको नजरमा नपर्ने, होइन? कैयौँ छन् नि त्यस्ता उदाहरण, जस्तो चाहिँ सन्दुक रुई जस्तो चाहिँ विश्वविख्यात बन्छन्। अब नेपालका चाहिँ नेपालमा चाहिँ अब यसैमा थोरै म बताइहाल्छु।
एउटा कुरा जीवनजी, बहसको क्रममा
अब नेपालमा चाहिँ तिमीहरू असक्षम अयोग्य भन्छ। ए बाबा, योग्यताको कहाँबाट कस्तोलाई चाहिँ योग्यता भन्ने हो? योग्यताको मापन के हो? सर्टिफिकेट हो कि के चाहिँ चाहिन्छ योग्यतामा?
दुइटै होला नि, काम पनि सर्टिफिकेट पनि।
अब यहाँ चाहिँ योग्यताको कुरा आयो। अब योग्यता चाहिँ बाहुन चाहिँ टुप्पी कसेर पढ्यो रे, त्यही भएर चाहिँ ऊ योग्य भयो रे। योग्यले चलाएको देश के भयो, के हालत छ, होइन?
त्यो त होइन, आफ्नो तपाईँहरूकै मूल तपाईँकै भाषा मूलवासीहरूले पनि त पढ्नु पऱ्यो नि त।
त्यसो भएकोले गर्दाखेरि यो देश होइन नपढेको चाहिँ के अरे पढ्दै नपढेको त छैन नि। हिजो 104 वर्ष 4 वर्षसम्म चाहिँ एक शताब्दी चाहिँ पुरै शिक्षाबाट वञ्चित गरिदिएर अनि उनीहरूले चाहिँ त्यो लाभ, शिक्षाको लाभ लिने, अनि उनीहरूकै दाँजोमा चाहिँ पुग्छ भन्ने छ। उनीहरूले पनि हो
तपाईँहरूको आरोप पुगेकालाई पनि अवसर दिइएन।
होइन। अनि पुगेकोलाई चाहिँ कसले दियो त? कसलाई दियो? देखाइदिनुहोस् न चाहिँ एक एक गरेर गन्ती गणना गरौँ।
कुलमान घिसिङलाई त्यही तपाईँले गरेको सत्ताले गरे हो,
अब कुलमान घिसिङकै सन्दर्भमा भने कुलमान घिसिङको सन्दर्भमा कुलमान घिसिङले दोस्रो कार्यकालको लागि नियुक्ति गर्नुपर्छ भन्दाखेरि मान्छेले चाहिँ टाउको फुटाउनु परेन,
त्यो बेला पनि नियुक्ति गर्न सक्नु भएन।
होइन? अब हामीले नियुक्ति गर्ने हो र प्रक्रियाले चाहिँ राज्य जो चाहिँ सत्तामा छन्, सत्तामा हुनेले गर्ने हो नि त।
सडकमा त पुग्यो नि।
हामीले त एउटा दबाब त दिने हो, गर भन्ने हो। अब उसले गर्दैन त हामीले के गर्ने?
फेरि तपाईँहरू नाम लिँदाखेरि खालि हाम्रा सन्दुक रोहित होइन, कुलमान घिसिङ, महावीर पुनहरूको मात्रै लिनुहुन्छ क्या, अरू पनि त छ, खसारेको पनि त राम्रो मान्छेहरू छन् नि उहाँ।
हामी किनभने होइन, नराम्रो त हामीले भनेकै छैनौँ, होइन होइन, नराम्रो त भनेकै छैनौँ, हामीले राम्रो मान्छे पनि भनिरहेको छौँ।
खै भन तपाईँको मुखबाट कहिले सुनिए
अब प्रचण्ड जतिको मान्छेलाई हामीले नराम्रो त भनेका छैनौँ नि, होइन? तर एउटा संयोगवश, एउटा कुनै पनि एउटा प्रसङ्गवशले प्रचण्डलाई कसैले गाली गर्छ होला, तर मेरो सवालमा के भन्छु भने प्रचण्ड एउटा चाहिँ साँच्चै भन्ने हो भने सङ्घीय लोकतन्त्र गणतन्त्रको लागि चाहिँ एउटा उदारवादी नेता हो भनेर हामीले भनिरहेको छौँ।
त्यस्तो
बालचन्द्र शर्माहरूले चाहिँ केही इतिहासमा राम्रा काम पनि गरेका छन्, हामीले उनीहरूको कुरा गरेका छन्।
राम्रो काम गर्नेलाई तपाईँहरूको सधैँ सधैँ सम्मान छ।
अब अरुण बराल जस्ता व्यक्तिहरूले हामीले चाहिँ नाम लिइरहेका हुन्छौँ, होइन? हाम्रा साथीभाइहरू हुनुहुन्छ, उहाँलाई कसैले पनि हामीले निजी तरिकाले व्यक्तिगत हिसाबले हामीले घोचपेच गर्दैनौँ। यो नितान्त राजनीतिक कुरा हो। हामीले बाहुन भन्दैमा बाहुन भनेको के, बाहुनको अर्थ के हो त्यो बुझ्नु जरुरी छ। बाहुन भनेको एउटा शोषण शब्द हो। जब शास्त्रगत आधारमा ब्राह्मणको कुरा आउँछ, ब्राह्मण भनेको चाहिँ आफू चाहिँ सबैभन्दा चाहिँ उपल्लो जातिको, सबैभन्दा ठुलो जात, सबै सवर्ण जो चाहिँ सर्वश्रेष्ठ भनेर चाहिँ भनिएको छ। अब चाहिँ सर्वश्रेष्ठ ऊ चाहिँ के छ भन्दाखेरि जन्मैले ब्राह्मण हुनु भनेको के हो त भन्दाखेरि ऊ शोषण हो नि त। आफूलाई ब्राह्मण हुनुमा गर्व गर्नु भनेको त शोषण हो। त्यसो भएकोले हामीले ब्राह्मणको विरोध गर्दैछौँ, तर हामीले कुनै पनि त्यहाँ चाहिँ थरगत हिसाबले त हामीले विरोध गरेका छैनौँ नि,
फेरि एउटा कुरा के जीवनजी, यो शब्दहरूको चाहिँ जिम्मेवारी हामी हुँदैनौँ है।
होइन?
जे जति छ यो जुन तपाईँले गरिराख्नु
म छु जिम्मेवारी, तपाईँहरू धन्दै नमान्नुहोस्, तपाईँहरू लगेर मजाले चाहिँ प्रसारण गरिदिनुहोस्। तपाईँहरूलाई केही भएछ भने त्यसको जिम्मा म।
कुनै आपत्ति
जीवन मङ्गोलको नम्बर दिनु 9841325312, यो चाहिँ सेभ गरेर राख्दा हुन्छ।
ल
कुनै पनि चाहिँ मसँग जीवन मङ्गोलसँग बहस गर्न तयार छु म चाहिँ, के अरे म लुकेर होइन, म फेस टु फेसमा चाहिँ म बहस गर्छु।
धम्की आउला नि त बेसी। जस्तै जीवनजी, हामी कार्यक्रमको बिल्कुल अन्त्यतिर छौँ। रेशमलाल चौधरीको लागि त्यसो भने कुनै पनि सङ्घ संस्था अथवा पार्टीले आन्दोलन गर्छ भने जीवनजीको त्यहाँ उपस्थिति हुन्छ।
होइन, जीवनजीको होइन, Mongol national organisation doctor Gopal गुरुङको एकैबता त रहन्छ, होइन? एउटा चाहिँ किनभने हामी एउटा चाहिँ के हेरिरहेको छौँ भन्दाखेरि एउटा त्यहाँ चाहिँ पुलिसहरू मारियो भनिएको छ, होइन? पुलिस मारिएकोले उनलाई रेशमलाल चौधरीलाई चाहिँ त्यो गरिएको भन्ने कुरा पनि आयो, होइन? त्यसो भए त नागरिक मार्ने पनि त छ नि, घर के अरे चाहिँ माथिबाट चाहिँ दमन गरेर नागरिकहरू पनि त कुल्चेर मारिएका छन्, त्यसको चाहिँ हिसाब किताब नहुने। एउटा चाहिँ समाधान भनेको यो जो जन्मकैदको फैसला सुनाइएको छ त्यो अब चाहिँ त्यो फैसला चाहिँ रद्द हुनुपर्छ।
यसको समाधान चाहिँ के क्या यसको
रेशम चौधरीलाई चाहिँ उन्मुक्ति दिनु के अरे चाहिँ उन्मुक्ति होइन, उनलाई चाहिँ अदालतले यो मुद्दा के अरे चाहिँ यो फिर्ता लिएर रेशम चौधरीलाई चाहिँ बाहिर निकाल्नु पर्ने हुन्छ, नत्र भने भोलि विद्रोह हुन सक्छ।
राजनीतिक
सधैँभरि सुन्नुहोस् है, एक दिन सहनेको पनि सीमा हुन्छ, एक दिन, दुई दिन, महिना दिन, वर्ष दिन, होइन? तर सधैँभरि चाहिँ दमन शोषण गर्ने काम भयो भने, हदैसम्म चाहिँ गरियो भने त्यो सही हुँदैन। त्यसो भएकोले किनभने अहिले हाम्रो एउटा चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि हामी यो Mongol national organisation doctor Gopal Gurung अब हामी चाहिँ एउटा आन्दोलन छेड्ने तयारी गर्दैछौँ। हाम्रो अभियान भनेको यो देशमा परिवर्तन गर्नुपर्छ। जो चाहिँ आजको चाहिँ व्यवस्था छ, ब्राह्मणवादी व्यवस्था छ, त्यसलाई चाहिँ हामीले परास्त गर्नु छ। त्यसको लागि हामी सङ्घर्ष गर्दैछौँ। हाम्रो आम मूलवासी मङ्गोलहरूलाई चाहिँ गाउँ गाउँ गएर चाहिँ सचेतना फैलाइरहेको छौँ। अब हामी चाहिँ सडकमा कराउने होइन, हामी गाउँमा काम गर्ने हो। सडकमा कराएर केही पनि हुनेवाला छैन। जब कि हाम्रो मान्छे आम मूलवासी मङ्गोलहरू जाग्दैनन् तबसम्म केही पनि हुनेवाला छैन। त्यसो भएकोले गर्दाखेरि हामी गर्दैछौँ।
तपाईँहरूको पार्टी संस्थापक हाम्रो डाक्टर गोपाल गुरुङ जस्तै कराप झ्याप परेर पारेर लैजान नि फेरि।
होइन, मलाई चाहिँ ल जीवन मङ्गोललाई यति आफ्नो चाहिँ अधिकारको सवालमा बोल्यो भनेर राज्य सत्ताले चाहिँ दमन गर्छ लान्छ भने होइन, त्यो ठुलो कुरा भएन के, ठुलो कुरा भएन। किनभने आज जीवन मङ्गोलले जुन कुरा बोल्छ, जुन कुरा चाहिँ उठाइरहेको छ, यो जीवन मङ्गोलको आवाज होइन। वास्तवमा भन्यो भने आम यहाँको उत्पीडितहरूको आवाज हो। यो उत्पीडितहरूको आवाज भएकोले गर्दाखेरि त्यसो भए चाहिँ के अरे चाहिँ 2 करोड भन्दा बेसी चाहिँ यहाँका मूलवासी मङ्गोलहरू अहिन्दूहरूलाई चाहिँ अब के अरे चाहिँ समाएर लानुपर्छ सक्छ?
ल, महत्त्वपूर्ण समय र संवादको लागि जीवनजी तपाईँलाई विशेष धन्यवाद।
यहाँहरूको मिडिया, सम्पूर्ण मिडियालाई पनि धेरै धेरै धन्यवाद। अनि चाहिँ यो विचार राख्ने मौका दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस् त।